उपनिर्वाचनको लागि हिजो राति 12 बजेपछि मौन अवधि सुरु, सामाजिक सञ्जाल समेत प्रयोग गर्न नपाइने। सुहाङ अब संसद भवनमै भेटौँला भन्दै मौन अवधि अघि ओलीको अन्तिम प्रचार। बाटो बनाउन नसक्नेले देश कसरी बनाउँछन् भन्दै काङ्ग्रेस उम्मेद्वार डम्बर खड्काप्रति केपी शर्मा ओलीको कटाक्ष। जनजातिको छोरालाई संविधान सभाको अध्यक्ष कसले बनायो भन्दै पहिचानवादीलाई केपी शर्मा ओलीको प्रश्न। बुबाले देखाउनु भएको बाटोबाट विचलित हुन्न भन्दै सुहाङको प्रतिबद्धता। सहकारी ठगी गर्नेको सम्पत्ति कब्जा गरेर सरकारले पीडितलाई रकम फिर्ता गराउने रवि लामिछानेको उद्घोष। सहकारी प्रकरणमा उचालेर काङ्ग्रेसले मलाई फसाउन खोज्यो, राजीनामा दिन्न भन्दै रवि लामिछानेको चेतावनी। जड्याले नानाथरी आरोप लगाए, प्रमाणित भए मङ्गलबारेमा सेरिन्छु भन्दै रासोपाका उम्मेद्वार मिलन लिम्बूको चुनौती। काङ्ग्रेस भ्रष्टको कब्जामा छ, टिकट किन्नेलाई सबक सिकाउन सच्चा काङ्ग्रेसले घन्टीमा भोट हाल्नुपर्छ भन्दै स्वर्णिम वाग्लेको भनाई। स्वदेश फर्किए कतारका राजा, राष्ट्रपति पौडेलले गरे विदाई। कतारका मौसुफको नेपाल भ्रमणबारे ऊर्जा मन्त्री भन्छन्, महत्त्वपूर्ण र उपलब्धिमूलक रह्यो, ठोस परिणाम चाँडै आउँछ। प्राधिकरणको आम्दानीबाट सरकारले दिने विद्युत सहुलियत धान्न असम्भव भएको कुलमान घिसिङको भनाई। लुम्बिनीका बिना विभागीय मन्त्रीले पाए जिम्मेवारी। चैत 27मा कर्णालीको मुख्यमन्त्री भएका कणेलले बल्ल नियुक्त गरे एकजना मन्त्री। गौर हत्याकाण्डमा सर्वोच्चको कारण देखाउ आदेश, उप प्रधानमन्त्री यादवको पद जान सक्ने। हाँडी गाउँमा गहना खोज्ने जात्रा सम्पन्न। दल निकट शिक्षक सङ्गठनका कारण एसईको उत्तर पुस्तिका परीक्षण रोकियो। महोत्तरीको मटिहानीमा आगलागी, 150वटा भन्दा बढी घरकोट जलेर नष्ट। तराई मधेसका जिल्लामा उखरमाउलो गर्मी, तातो हावा चलेको बेला घर बाहिर ननिस्किन आग्रह। उपत्यकाका दुई मेडिकल पसलमा लागु औषध ब्युरोको छापा, दुर्व्यसनी र कारोबारीलाई बिक्री गरेको आरोप। खोटाङमा डढेलो निभाउने क्रममा जलेर वृद्धको मृत्यु। इन्द्रलाई खुसी पार्न भ्याकुताको बिहे, वडाध्यक्ष पनि जन्ती गए। 2079 र 80 सालको छिन्नलता गीत पुरस्कार घोषणा, गायनतर्फ शिव परियार र मलिना सोताङलाई। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउन सक्ने विधेयक सिनेटबाट पारित। वेस्ट इन्डिज टिमलाई अगतिलो स्वागत गरिएको भन्दै सामाजिक सञ्जालमा आलोचना। र खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ भन्छन्, सुधारका लागि मार्गदर्शन मिलेको छ, तर नखाएको विष लाग्नु भएन। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल वैशाख महिनाको 13 गते बिहिबार, इस्वी सम्वत 2024 अप्रेल 25 तारिक। आज वैशाख कृष्ण प्रतिपदा विश्व औलो दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। हिजो राति 12 बजेपछि उपनिर्वाचनका लागि मौन अवधि सुरु भएको प्रसङ्गबाट। यही वैशाख 15 गते हुने इलामको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को उपनिर्वाचनका लागि निर्वाचन आचार संहिता अनुसार हिजो रातिदेखि प्रचार प्रसार गर्न निषेध गरिएको छ। निर्वाचन आयोगले मतदान हुने दिन यही वैशाख 15 गते भन्दा 48 घण्टा अघि वैशाख 12 गते राति 12 बजेदेखि मतगणनाको कार्य सम्पन्न नभएसम्म प्रचार प्रसार गर्न निषेध गरिएको जनाएको छ। आयोगले यस अवधिमा उपनिर्वाचन हुने सम्बन्धित जिल्लामा आचार संहिता प्रतिकूल हुने गतिविधिको निगरानी तथा नियन्त्रणका लागि सूक्ष्म अनुगमन गरी आचार संहिता पालना गराउने व्यवस्था समेत मिलाइसकेको छ। निर्वाचन आचार संहिता बमोजिम प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारको छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी लगायत गर्न तथा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट समेत मत माग्न निषेध छ। निर्वाचन आचार संहिता विपरीत वक्तव्य दिने, प्रेस विज्ञप्ति निकाल्ने, प्रकाशन तथा प्रसारण गर्ने, सञ्चार माध्यमबाट जित वा हारको पूर्वानुमानका सामग्री प्रकाशन तथा प्रसारण जस्ता कार्य नगरी निर्वाचनको स्वच्छता र निष्पक्षता कायम गर्न आयोगले हिजो जानकारी गराएको छ। मौन अवधि सुरु हुनु 3.5 घण्टा अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले इलाम 2मा पार्टीका उम्मेद्वार सुवाङ नेमाङको पक्षमा अन्तिम पटक प्रचार गरेका छन्। ओलीले सामाजिक सञ्जालमा सुवाङलाई अब संसद भवनमै भेटौँला भन्दै शुभेच्छा जनाए। सुवाङसँगको फोटो राख्दै उनले फेसबुकमा लेखेका छन्, चुलाचुलीको सभामा सुवाङ कुर्ता सुरुवाल र कालो टोपीमा चिटिक्क सजिएर आएको देखेपछि मैले सभामा भने पनि सुवाङ पण्डित जस्तै विद्वान हुनुहुन्छ। यो प्रसङ्गमा केही हाँसो ठट्टा पनि चल्यो। आज चुनाव प्रचारको अन्तिम दिन, भोलिदेखि मौन अवधि सुरु हुन्छ। सुवाङ अब संसद भवनमै भेटौँला। पार्टीको अन्तिम चुनावी सभालाई सम्बोधन गर्न ओली माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल लगायतका नेताहरूसहित हिजो चुलाचुली पुगेका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध देश निर्माणका लागि एमाले उपनिर्वाचन जित्नै पर्ने बताएका छन्। वैशाख 15 गते हुने इलाम 2 को उपनिर्वाचनका लागि एमाले इलामको चुलाचुलीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले एमालेको जित नै देश विकासको आधार भएको हुँदा एमाले उठाएको उम्मेद्वार सुवाङ नेमाङलाई जिताउन आह्वान गरे। ओलीले काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काप्रति इङ्गित गर्दै ठेक्का लिएर बाटो बनाउन नसक्नेले देश बनाउन सक्छ भन्दै प्रश्न गरे। मदन भण्डारीको ठेकेदार को हो तपाईँलाई थाहा होला। ठेक्का लिएर बाटो बनाउन नसक्नेले देश बनाउँछ, पैसा लिएर बाटो बनाउन नसक्नेले देश बनाउँछ भन्दै ओलीले प्रश्न गरे। एमाले सबैलाई अवसर दिने ओलीको दाबी छ। नेकपा एमाले समानान्तर सबैलाई अवसर दिन्छ। जो भेट्यो त्यसको कानमा अलग अलग भिडाइदिने काम एमाले गर्दैन। सबै भाषा, जाति र आस्थाको विकास हुनुपर्छ भन्छ ओलीले भने। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले गल्ती कमजोरलाई केलाउँदै इलामको विकासका लागि अगाडि बढ्नुपर्ने बताएका छन्। उनले वाम गठबन्धन सरकारले गर्न थालेका कामले पूर्णता दिलाउन सुभाष नेमाङले देखाएको बाटोलाई समाएर इलामेली जनता अघि बढ्नुपर्ने बताए। इलामको चुलाचुलीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेमाङले सुभाषले देखाउनु भएको बाटोमा आफू कतै विचलित नहुने बताए। उनले भने उहाँले देखाउनु भएको उज्यालो बाटोलाई समाएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। इलाममा उनले चुनावी एकता मात्र नभएर कम्युनिस्ट पार्टीको एकताको सुरुवात भएको बताए। उनले नेपाली समाज इन्द्रेणी जस्तै रङ्गीन भएको बताउँदै सुवाङले जातीय पहिचानको नाममा कसैलाई पनि उशृङ्खल भएर प्रस्तुत नहुन आग्रह गरे। सुख दुःख विकास सबै कुरा कुनै एउटा जनतालाई मात्र नहुने बताउँदै उनले जातीय विभेदको अफवाह र भ्रम नफैलाउन र त्यस्ता भ्रमलाई नपर्न उनले सबैलाई अनुरोध गरे। उनले एकले अर्कालाई गाली गरेर होइन, हाँसेर जनताको बीचमा जानुपर्नेमा जोड दिए। रासपाका सभापति रवि लामिछानेले सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर पीडितलाई बचत फिर्ता दिने प्रतिबद्धता जनाएका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै यो समस्या समाधान गर्नका लागि चाँडै कानुन ल्याउने तयारी भइरहेको बताए। उनले भने आज सहकारी र लघुवित्तको समस्या आएको छ। यो रासपा आएको 1.5 वर्षमा जन्मिएको समस्या होइन, यिनले जन्माएको समस्या हो। यही समस्यालाई देखाएर जनतालाई झुक्क्याएर हामीलाई गलत तरिकाले व्याख्या गरेर आफ्नो राजनीतिको रोटी सेकाउने काम गरिरहेका छन्। उनीहरू व्यक्तिलाई आरोप लगाउँदै हिँड्छन् तर समाधान दिँदैनन्। हामी समाधानको उपाय लिएर आएका छौँ। हिजो पनि हामीले समाधानको उपाय दिएका थियौँ, आज पनि लागिरहेका छौँ। सरकारले चाँडै नै कानुन बनाएर सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर त्यो बेचबिखन गरेर सम्पूर्ण पीडितहरूलाई दिने काम चाँडै गर्छौँ। उनले काङ्ग्रेस सरकारमा हुँदा आफूलाई फसाउनका लागि धेरै प्रयास गर्दा पनि कुनै प्रमाण नभेटेपछि मिडियाको प्रयोग गरेको दावी गरे। गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले माग्दैमा आफूले पदबाट राजीनामा नदिने स्पष्ट पारेका छन्। रासपाका सभापति समेत रहेका लामिछानेले सहकारी पीडितहरूको समस्या समाधान गर्न भनी आफू तयार रहेको दोहोऱ्याएका छन्। बुधबार इलाममा आयोजित चुनावी सभामा उपप्रधानमन्त्री लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणका भ्रष्टमाथि कारबाही गर्न नसक्ने काङ्ग्रेसले राजीनामा माग्दैमा आफूले दिने अवस्था नरहेको बताए। के मैले काङ्ग्रेसले भनेर राजीनामा दिनुपर्ने? काङ्ग्रेस जो नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आयो, उसलाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन, अनि उसले भनेर मैले राजीनामा दिने? मेरो पार्टीमा त इतिहास छ, प्रमाणित भएको पनि होइन। त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसके, त्यसको 72 घण्टामा कारबाही गर्ने पार्टी सभापति हुँ म। हेक्का रहोस्, म भ्रष्टहरूलाई वरपर लिएर बसेर फ्रन्ट रोमा बसेर अख्तियारमा झन्डा हल्लाउँदै बयानका लागि जाने पार्टीको सभापति होइन, उनले भने। रासपाका इलाम 2 का उम्मेद्वार मिलन लिम्बूले आफ्नो जित सुनिश्चित भएपछि अफवाह फैलाउन थालेको दावी गरेका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आफूले अन्य समुदायमाथि गाली गरेको भन्दै जड्याले नानाथरी आरोप लगाएको उनले बताए। उनले भने एउटा जड्याले अस्ति भन्दै थियो फलानु जातिलाई गाली गर्यो भनेर। म चुनौती दिन चाहन्छु, मिलन लिम्बूले कुनै जाति, कुनै धर्म, कुनै समुदायलाई अपशब्द प्रयोग गरेको एउटा भिडियो, एउटा प्रमाण मात्रै पेश गर्छ भने पनि म यही मङ्गलबारे चोकमा सेरिन तयार छु। तर मलाई जनताको प्रतिनिधि भएर निर्वाचित हुन आँट्यो भनेर रोक्न खोज्नेहरूले अफवाह फैलाइरहेका छन्। यिनीहरूलाई जनताले चिनेर राखेका छन्। मिलन लिम्बूमाथि फैलाएको अफवाहको जवाब जनताले नछोड्ने बताए। रासपाका उपसभापति स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेस अहिले विकृत भ्रष्ट निकम्बा समूहको कब्जामा रहेको आरोप लगाएका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै 80% भन्दा बढी काङ्ग्रेस गुटले कब्जा गरेको बताए। उनले भने नेपाली काङ्ग्रेसका धेरै सांसदहरू यहाँ हुनुहुन्छ, थोर बहुत परिचय हाम्रो पुरानै हो। म पनि बीपी कोइरालाको अनुयायी हुँ। आजका दिनमा पनि मेरा राजनीतिक रोल मोडल उहाँ नै हुनुहुन्छ। तर के बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको नेपाली काङ्ग्रेस छ आज यहाँ? काङ्ग्रेसभित्र आज एउटा प्रवृत्ति छ, त्यसले पार्टीमा हालीमुहाली चलाएको छ। 80% जति त्यो गुटले कब्जा गरेको छ। त्यसैले त्यो विकृत भ्रष्ट निकम्बा समूहको प्रतिनिधि पनि यहाँ उम्मेद्वार बनाइएको छ। टिकट किन्नेहरूलाई जवाफ दिनको लागि सच्चा काङ्ग्रेसले घन्टीमा भोट हाल्नुपर्ने बताए।
उनले थपे, त्यसले काङ्ग्रेसको साँच्चै माया गर्ने बीपीको आदर्शबाट प्रभावित भएर काङ्ग्रेसमा लाग्नु भएको, लोकतान्त्रिक आन्दोलनको सङ्घर्षबाट आउनुभएको भेषराज आचार्य जस्तो मान्छेले टिकट नपाउने काङ्ग्रेसमा के सन्देश दिनुपर्छ? आफ्नो पार्टी सुधार्नका लागि पनि घन्टीमा भोट हाल्नुपर्छ। कतारका अमिर शेख तमिम बिन हमाद अल थानी स्वदेश फर्किएका छन्। दुई दिने राजकीय भ्रमणका लागि अस्ति दिउँसो काठमाडौँ उत्रेका थानी हिजो स्वदेश फर्किएका हुन्। उनलाई विदाई गर्न राष्ट्रपति रामचन्द्र पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उपराष्ट्रपति रामसाय प्रसाद यादव, सभामुख देवराज घिमिरे, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ पनि विमानस्थल पुगेका थिए। नेपाल रहँदा थानीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गरे। कतारी राजा थानीको भ्रमणका क्रममा नेपाल कतारबीच कला संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको आम्दानीबाट सरकारले दिने विद्युत सहुलियत धान्न असम्भव रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हिजोको बैठकमा कार्यकारी निर्देशक घिसिङले सरकारले विद्युतीय सहुलियत घोषणा गर्ने तर सरकारले प्राधिकरणलाई सहयोग नगर्ने अवस्था रहेको बताए। शीत भण्डारका लागि सरकारले विद्युतमा दिएको 50% अनुदानको रकम अहिलेसम्म अर्थ मन्त्रालयले नदिएको उनको दावी छ। उनले प्राधिकरणले सिँचाइका लागि प्रति युनिट 2 रुपियाँ 50 पैसा, खानेपानीमा 5 रुपियाँ 75 पैसा र चार्जिङ स्टेसनमा 7 रुपियाँ 50 पैसा निशुल्क लिइरहेको बताए। सरकारले 20 युनिट विद्युत खपत गर्नेलाई छुट दिएका उपभोक्ता मात्रै 25 लाख रहेको उनले बताए। लुम्बिनी प्रदेशका 7 जना बिना विभागीय मन्त्रीले जिम्मेवारी पाएका छन्। बुधबार मुख्यमन्त्री जोखबहादुर महराले मन्त्रीहरूलाई जिम्मेवारी बाँडफाँड गरेका हुन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार सहरी विकास तथा खानेपानी मन्त्रालयमा भूमेश्वर ढकाल, आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रालयमा दिनेश पन्थी, वन तथा वातावरण मन्त्रालयमा अर्जुन केसी र सामाजिक विकास मन्त्रालयमा रत्नबहादुर खत्रीलाई जिम्मेवारी दिएको छ। उनीहरू चारैजना नेकपा एमालेका तर्फबाट मन्त्री नियुक्त भएका थिए। यसअघि मुख्यमन्त्रीमा महरा नियुक्त भएकै दिन एमालेका चेतनारायण आचार्य अर्थमन्त्री नियुक्त भएका थिए। त्यस्तै भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय धर्मबहादुर चौधरीलाई, पर्यटन उद्योग तथा सहकारी मन्त्रालयमा खड्क बस्नेतलाई र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी भगवती अधिकारीलाई दिएको छ। भौतिकको जिम्मेवारी पाएका चौधरी नागरिक उन्मुक्ति पार्टीका सांसद हुन्। बस्नेत स्वतन्त्र सांसद र अधिकारी नेकपा एसका सांसद हुन्। सत्ता समीकरणको विवादका कारण कर्णालीमा 15 दिनसम्म सरकार बन्न सकेको छैन। हिजो बल्ल कर्णाली प्रदेश सरकारमा माओवादी केन्द्रका रणसिंह परियार बिना विभागीय मन्त्री नियुक्त भएका छन्। अरू मन्त्री कहिले नियुक्त गर्ने भन्ने विषयमा मुख्यमन्त्री नै अन्यलमा छन्। चैत्र 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका कँडेलले गठबन्धनमा विवादका कारण सरकारलाई पूर्णता दिन सकेका छैनन्। मुख्यमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद रहेको कर्णालीमा माओवादीले 4 र एमाले मुख्यमन्त्री सहित 4वटा मन्त्रालय लिने सहमति भएको थियो। सर्वोच्च अदालतले गौर हत्याकाण्ड विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश दिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। 16 वर्षअघि भएको गौर हत्याकाण्डका पीडितहरूका तर्फबाट त्रिभुवन शाह समेतले 2080 जेठ 21 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा जिल्ला प्रहरी कार्यालय रौतहट र जिल्ला सरकारी वकिलको कार्यालय गौर समेतलाई विपक्षी बनाइएको थियो। 2064 चैत 27 गते तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी केन्द्रका कार्यकर्ताबीचको झडपमा 27 जनाको मृत्यु भएको थियो। 16 वर्ष अघि नै स्वास्थ्य मन्त्री रहेका जसपा अध्यक्ष उपेन्द्र यादव सहितका विरुद्धमा रौतहट प्रहरीमा किटानी जारी परेको थियो। सर्वोच्चले यसअघि शान्ति प्रक्रियाका विषयमा लिएर अधिवक्ता दिनेश त्रिपाठी सहितले दायर गरेको रिटमा शान्ति सम्झौता र शान्ति प्रक्रियालाई देखाएर फौजदारी न्याय रोकिएर नबस्ने आदेश गरिसकेको छ। उक्त मुद्दा 3 पटक हेर्न नभ्याइने, एकपटक बेन्च बस्न नभ्याइनेमा पर्दै बुधबार भने कारण देखाउ आदेश भएको हो। राजनीतिक रङ्ग दिएर पीडितलाई अहिलेसम्म न्याय नदिएको पीडितको गुनासो छ। सप्तरी 2मा जनमत पार्टीका सिके राउतसँग पराजित भएका यादव उपनिर्वाचन मार्फत पुनः प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएर आएका हुन्। काठमाडौँको हाँडीगाउँमा गहना खोज्ने जात्रा सम्पन्न भएको छ। टुँडाल देवीको खटलाई हाँडीगाउँ स्थित गहना पोखरीभित्र 3 पटक परिक्रमा गराएपछि पोखरीमा देवीको गहना खोज्ने गरिन्छ। त्यस क्रममा पोखरी बाहिर टुँडाल देवीको बहिनीको खटलाई पनि परिक्रमा गराइन्छ। उक्त अवसरमा भाटभटेनीको मूर्ति टुँडाल देवी मन्दिरमा ल्याउने चलन छ। किंवदन्ती अनुसार छोरी भाटभटेनीले आमा टुँडाल देवीलाई भेट्न जाँदा गोप्य सम्बन्ध रहेका पौडेसँग घुम्न हिँडेकी देखिछन्। यसबाट रिसाएकी छोरी भाटभटेनी राति नै फर्किएकी थिइन्। त्यति बेला नै हराएको गहना प्रत्येक वर्ष खोज्ने र जात्रा चलाउने चलन चलेको संस्कृतिविदको भनाइ छ।
पारिश्रमिक कम भएको भन्दै शिक्षकहरूले काठमाडौँ र ललितपुरको परीक्षण केन्द्रमा माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण रोकेका छन्। प्रमुख तीन दल निकटका शिक्षक संगठनहरूले विज्ञप्ति निकालेर पारिश्रमिक नबढाएसम्म उत्तर पुस्तिका परीक्षण गर्न नसक्ने बताएका हुन्। परीक्षा नियन्त्रण कार्यालयले गरेको आह्वान अनुसार आवेदन दिएर छनौट भएका मध्ये आइतबार ललितपुर र सोमबार काठमाडौँका शिक्षकहरूको अभिमुखीकरण भएको थियो। ललितपुरमा सोमबार र काठमाडौँमा अस्तिदेखि उत्तर पुस्तिका परीक्षण सुरु हुनुपर्ने थियो, तर अझै सुरु भएको छैन। अहिले एसईको उत्तर पुस्तिका परीक्षणको 24 रुपियाँ र सम्परीक्षणको 6 रुपियाँ पारिश्रमिक तोकिएको छ। एकजना शिक्षकले औसतमा 300 जना विद्यार्थीको उत्तर पुस्तिका जाँच्न पाउँछन्। दल निकट शिक्षक संगठनहरूले कक्षा 12 को उत्तर पुस्तिका परीक्षणका लागि दिइने सम्मान अर्थात् प्रति उत्तर पुस्तिका 30 रुपियाँ पाउनुपर्ने माग गरेका छन्। उत्तर पुस्तिका जाँच गर्न आफैले आवेदन दिएर तालिम समेत दिएपछि शिक्षकहरूले पैसा नबढाए कापी नजाँच्ने अडान लिएका हुन्। महोत्तरीको मटिहानी नगरपालिका वडा नम्बर 6 जरलहवा गाछीमा आगलागी हुँदा 150वटा भन्दा बढी घरकोट जलेका छन्। हिजो दिउँसो 12 बजेदेखि सुरु भएको आगलागीमा फुस, खर, पराल र केही पक्की गरी 150वटा भन्दा बढी घरकोट जलेका मटिहानीका सहायक कम्प्युटर अपरेटर मोहम्मद इर्साफिल राइनले जानकारी दिए। आगलागीमा मानवीय क्षति भएको छैन, तर पशु चौपाया अन्नपात जलेर नष्ट भएको उनले बताए। काठमाडौँका दुईवटा मेडिकल पसलमा नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले छापा मारेको छ। कागेश्वरी 8 स्थित गोगो फार्मेसी र भक्तपुरको मध्यपुर ठिमी 9 स्थित ओडेमा रहेको टिसा फार्मेसीमा ब्युरोले औषधि व्यवस्था विभागसँग मिलेर छापा मारेको हो। ती दुई औषधि पसलले लागु औषध दुर्व्यसनी र कारोबारीलाई नियन्त्रित लागु औषध बिक्री वितरण गरेको आरोप लागेको छ। मेडिकलका सञ्चालक र औषधिसहित कारबाहीका लागि औषधि व्यवस्था विभागको जिम्मा लगाएको ब्युरोले जनाएको छ। खोटाङमा सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा जलेर एक वृद्धको मृत्यु भएको छ। रावाबेसी गाउँपालिका 1 कुबिन्डे स्थित हरमटारका 85 वर्षीय सिद्धिबहादुर श्रेष्ठको जलेर मृत्यु भएको हो। खेतमा जम्मा भएको झिक्रा तथा पात डढाउन आफैले बालेको आगो अनियन्त्रित भएर स्थानीय हर्मटार मौनाचौर सामुदायिक वनमा सल्केपछि निभाउन खोज्दा श्रेष्ठको जलेर मृत्यु भएको कुमेन्डेका वडाध्यक्ष गेहेन्द्रमान राईले जानकारी दिए। खोजी गर्ने क्रममा डढेलोले जलेको अवस्थामा शव भेटिएको उनले बताए। लामो समयदेखि पानी नपरेपछि हेटौँडामा भ्यागुताको बिहे गरिएको छ। पानी नपर्दा स्थानीय सर्वसाधारणको जनजीवन कष्टकर भएको भन्दै हेटौँडा सोह्रका स्थानीयहरूले भ्यागुताको विवाह गरेका हुन्। स्थानीयहरूले एकजोडी भ्यागुताको विवाह गराएका छन्। हेटौँडा सोह्रका वडाध्यक्ष रामकृष्ण कोइरालाको उपस्थितिमा स्थानीयहरूले बाजागाजासहित भ्यागुताको विवाह गरिदिएका हुन्। भ्यागुताको बिहे गराए पानी पर्छ भन्ने जनविश्वासका आधारमा स्थानीयले भ्यागुताको विवाह गरेको वडाध्यक्ष कोइरालाले बताए। इन्द्र भगवानको पूजाआजा गरेपछि एकजोडी भ्यागुता समातेर सिकार्दै बेहुला बेहुली बनाएर विवाह गरिएको थियो। पछिल्लो समयमा पानी नपर्दा वनमा डढेलो फैलिनुको साथै जनजीवनमा समस्या आएको भन्दै उनीहरूले भ्यागुतोको बिहे गरेका हुन्। 2079 र 80 सालको छिन्नलता गीत पुरस्कार घोषणा भएको छ। छिन्नलता गीत पुरस्कार गुठीको काठमाडौँमा सम्पन्न साधारण सभाले 2 वर्षको पुरस्कार एकैपटक प्रदान गर्ने निर्णय गरेको हो। गत वर्ष प्राविधिक कारणले गर्दा पुरस्कार वितरण हुन सकेको थिएन। गुठीले 2079 सालको छिन्नलता गीत पुरस्कार अन्तर्गत गायनतर्फ शिव परियार, गीत रचनातर्फ भूषण खरेल र सङ्गीततर्फ मनराजा नकर्मीलाई पुरस्कार प्रदान गर्ने भएको छ। यसैगरी परेलीमा बसु कि कलेजीमा बसु गीतबाट गायिका मेनुका पौडेललाई लोकप्रिय युवा प्रतिभा पुरस्कार प्रदान गर्ने गुठीले जनाएको छ। 2080 सालको छिन्नलता गीत पुरस्कार अन्तर्गत गायनतर्फ मनिला सोताङ, गीत रचनातर्फ वीरेन्द्र पाठक, सङ्गीततर्फ चण्डीप्रसाद काफ्लेलाई प्रदान गरिने भएको छ। पिरैपिर गीतबाट गायक भूपू पाण्डेलाई 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार प्रदान गर्ने गुठीले घोषणा गरेको छ। यसपटकदेखि छिन्नलता गीत पुरस्कारको राशि समेत 50,000बाट बढाएर झनै 1 लाख रुपियाँ पुर्याइएको छ। यस्तै छिन्नलता युवा प्रतिभा पुरस्कारको राशि 35,000बाट बढाएर 50,000 रुपियाँ कायम गरिएको छ। नेपालमा क्रिकेट श्रृङ्खला खेल्न टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टिम काठमाडौँ आइपुगेको छ। हिजो बिहान खेलाडी र अफिसियल सहित 20 सदस्यीय टोली त्रिभुवन विमानस्थल ओर्लिएको थियो। यता सामाजिक सञ्जालमा भने वेस्ट इन्डिज टिमलाई बेइज्जतीपूर्ण तरिकाले स्वागत गरिएको भन्दै आलोचना भइरहेको छ। खेलाडीका लगेजहरू एउटा मामुली पिकअप भ्यानमा लोड गरिएको तस्बिर धेरैले सेयर गरेका छन्। यस्तो स्वागतले देशकै इज्जतमा धक्का लागेको उनीहरूको टिप्पणी छ। खेलाडीहरूलाई होटलसम्म पुर्याउने बस पनि निकै थोत्रो थियो। खेलाडी बसेको बस स्टार्ट भएपछि ट्र्याक्टर जस्तो ठूलो आवाज निकालेको भिडियोमा सुनिन्छ। वेस्ट इन्डिज टिमलाई स्वागत गर्न नेपाल क्रिकेट सङ्घ क्यानका म्यानेजर विनोद दास दुई कर्मचारीसहित विमानस्थल पुगेका थिए। दासले खेलाडीहरूलाई खाता लगाएर स्वागत गरे। एयरपोर्टबाट उनीहरूलाई सोल्टी होटल पुर्याइएको छ। वेस्ट इन्डिज टिमलाई गतिलो खातिरदारी नगरिएको आरोपबारे दासलाई प्रश्न गर्दा उनले अस्वीकार गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, यसमा नौलो केही थिएन। खेलाडीले ल्याएका लगेजहरू सबै बसमा अटाउँदैनन्, लगेज भ्यान नै प्रयोग गर्नुपर्छ। यसअघि अरू टिम आउँदा पनि यस्तै गर्ने गरिएको छ। खेलाडीको स्वागतमा उच्च तहको व्यक्ति आउनुपर्ने कुनै प्रोटोकल नरहेको उनले सम्झाए।
यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।